nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित घटनाक्रमहरूलाई मुख्य रूपमा प्रकाशित गरेका छन्। 10 घण्टा अध्यारो शीर्षकमा कान्तिपुर लेख्छ, नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ बढाएर बिहिबारदेखि दिनको 10 घण्टा पुर्याएको छ। कुलेखानीमा पानी रित्तिँदै गएकाले लोडसेडिङ बढाउनु परेको प्राधिकरण भार प्रेषण केन्द्रका निर्देशक शेरसिंह भाटले बताए। सोही पत्रिकाले थर्मल प्लान्ट शीर्षकमा लेख्छ, सरकारले सक्दो छिटो तापीय बिजुली स्थापना गर्ने निर्णय गरे पनि यो सञ्चालन गर्ने कठिनाई पर्नेछ। गृह कार्य र छलफल नगरी सरकारले यो निर्णय गरेको भन्दै सम्बन्धित अधिकारीहरूले प्राधिकरणले यति महँगो विद्युत खरिद गर्न नसक्ने बताएका छन्। सङ्कटकाल घोषणा हुन सक्छ शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा समस्याका कारण देशमा सङ्कटकाल घोषणा हुन सक्छ भन्नुभएको छ। सम्पादक र केही साप्ताहिक अखबारका सम्पादकहरूसँगको भेटघाटमा ऊर्जा सङ्कटको यही स्थिति कायम रहेमा आगामी फागुन चैतमा दैनिक 18 घण्टा लोडसेडिङ हुन सक्ने बताउँदै भन्नुभयो, यस्तो अवस्थामा कसरी देश चल्न सक्छ। सोही पत्रिका सरकार प्रभावकारी नभएको ठहर शीर्षकमा लेख्छ, प्रमुख दुई सत्तारूढ घटक नेकपा एमाले र माओवादीले जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको स्वीकार गर्दै आगामी दिनमा सुध्रिएर जाने वचनबद्धता प्रकट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको दुई दलको उच्च स्तरीय बैठकमा दुवै दलका नेताहरू सो निष्कर्षमा पुगेका हुन्। काङ्ग्रेसद्वारा संसद बैठक बहिष्कार शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो पार्टी र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भएको 9 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै बिहिबार व्यवस्थापिका संसदको बैठक बहिष्कार गरेका छन्। काङ्ग्रेस र सरकारबीच भएको 9 बुँदे सहमति अनुसार प्रधानमन्त्री प्रचण्डले गत कार्तिक 26 गते व्यवस्थापिका संसदको बैठकमा माओवादीले कब्जा गरेको घर जग्गा मङ्सिर मसान्तभित्र फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। निर्धारित समय सकिए पनि प्रतिबद्धता बमोजिम काम नभएको भन्दै काङ्ग्रेसले विरोध स्वरूप बैठक बहिष्कार गरेको हो। विमान किन्न एयरबसको प्रस्ताव अर्को समाचारमा सोही पत्रिका लेख्छ, विमान निर्माता कम्पनी एयरबसले आफ्ना विमान खरिद गर्न नेपाल वायुसेवा निगमसँग प्रस्ताव गरेको छ। हाल काठमाडौँमा रहेका एयरबसका प्रतिनिधिले पर्यटन तथा नागरिक उड्डयन मन्त्री हिसिला यामी समक्ष बिहिबार यस्तो प्रस्ताव राखेका हुन्। हवस् त आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.